यहाँ त झन् यति यति राम्रो गर्नुभएको छ कि म मुक्त कण्ठले दाईको प्रशंसा गर्न चाहेँ। अझ आजबाट झन् दुई स्टेप माथि फ्यान भएँ क्या म दाईको।
कता कता हल्ला सुन्दै थिएँ पूर्णबहादुरको सारंगी भन्दा राम्रो बनेछ भनेर। सम्पूर्ण टिमलाई शुभकामना दिन चाहन्छु। चलचित्र एकदम राम्रो छ, राम्रो बनिदियो, सबैजना आएर हेरिदिनु होला। काहीँ कतै कमी कमजोरी त जेमा पनि हुन्छ।
स्वर्गीय सचिनको स्टोरी अलिकति रिलेट गर्छ। मलाई जहाँसम्म लाग्छ त्यो स्टोरीलाई ताराचन्द्र भन्ने क्यारेक्टरमा ट्रान्सप्लान्ट गरिएको छ। आयुष सिंह ठकुरीको ममको, नानु सिंह ठकुरीको कथालाई पनि कुनै न कुनै रूपमा यसले एड्रेस गर्छ जस्तो मलाई लाग्छ। हुन त धेरै कुराहरू जीवनमा मिल्दैन रियल स्टोरीमा, जसले हरेक क्यारेक्टरमा जीवन्तताको रङ भर्छन्, उनको अभिनय कस्तो छ, उनी कति अनेस्ट छन् भन्ने देखिन्छ। अलिकति ड्रामेटिक छ, जस्तो बेपत्ता भएको श्रीमतीको हालचाल थाहा नपाउनु अलिक नाटकीय जस्तो लाग्छ। त्यसमा पनि फेरि अब एउटा बच्चाले पढ्ने कुरालाई प्रायोरिटी दिने कि कन्सर्टमा जाने भन्ने कुरो पनि डिबेटको विषय होला।
र म एउटा चलचित्रको निर्देशक भएको नाताले सबभन्दा पहिला म राजबहादुर शाहलाई हार्दिक बधाई भन्छु। उसको सङ्घर्ष र उसले गरेको कामको मेहनतमा ऊ साँच्चीकै सिनेमाको लागि चाहिँ मरिमेट्ने मान्छे हो रहेछ भन्ने कुरा यो चलचित्र सिटामोलले बुझाएको छ।
सिटामोल हेरेर रुवायो र अब त्यो आँसु सिटामोल खाएर बन्द गर्ने भन्नुहुन्छ।
सिटामोल खाएर आँसु बन्द गर्ने रे हाम्रो बाबु दाइले।
अब केही छैन उपायहरू।
त्यो उहाँलाई नै सोध्नुहोस्, त्यो मलाई थाहा छैन। होइन, प्रतिक्रिया त तपाईँको अहिलेसम्म सबैको पोजिटिभ छ, नेगेटिभ भन्ने काहीँ पनि छैन होइन। मैले जुन हिसाबले चलचित्र निर्माण गरेको थिएँ, बनाउनुको हामीले कथाबाट भन्न खोजेका थियौँ चलचित्र मार्फत, त्यो सबै कुराहरू सबैले एक्सेप्ट गर्नुभएको छ, राम्रो छ भन्नुभएको छ। फेरि एउटा अहिले एउटा संस्कार बसेको छ क्या, यो फिल्म हेरेर रुवाउँछ भने रुनको लागि सिनेमा हेर्ने होइन क्या, सिनेमालाई के सिकाउँछ भन्नु
उहाँलाई रुवायो नि त,
रुवाउँछ पनि, यसले दुःख के हो चिनाउँछ पनि।
मैले त्यो चामल एक डेक्ची दिने त उहाँले कुटेपछि फेरि त्यो एक डेक्ची चामल फिर्ता गर्ने, हामीलाई पैसाको आवश्यकता हुन्थेन क्या, हामी सट्टापट्टा गरेर हामी जिन्दगी चलाइरहेको थियौँ। तर आज के भयो भने पैसा नै ठुलो जिन्दगी रहेछ क्या। मैले भने नि अशोक दर्जी प्रेम परियारको कथा पनि त्यो बच्चा गायक भएको कारणले गर्दाखेरि आयो भन्ने कुरा आयो नि, भने नि अशोक दर्जी र प्रेम परियार त प्रमुख पात्र हो क्या समाजको।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
ललिपप भन्दा पनि मिठो छ।
एकदम राम्रो लाग्यो फिल्म। हजुर,
के चाहिँ मन पर्यो स्पेसली सिटामोलमा?
छोराको सङ्घर्ष, बाबुको सङ्घर्ष, बच्चाहरूको रोल चाहिँ एकदम राम्रो, सानो फुच्चीको एकदम राम्रो रोल, एकदम समग्रमा एकदम राम्रो छ।
राम्रो छ फिल्म, सबैजनालाई हेर्नुपर्ने खालको फिल्म छ।
स्पेसली केही छ हाम्रो सौगात दाईको?
म त अब जहिले सौगात दाईको फ्यान हो, अनि त्यो हिसाबले पनि सौगात दाईको काममा त आजसम्म काहीँ पनि त्यस्तो केही पनि भेटेकै छैन क्या मैले, कुनै पनि कम्प्रोमाइज गरेको। यहाँ त झन् यति यति राम्रो गर्नुभएको छ कि म मुक्त कण्ठले दाईको प्रशंसा गर्न चाहेँ। अझ आजबाट झन् दुई स्टेप माथि फ्यान भएँ क्या म दाईको। दामी काम गर्नुभएको छ। हस्, thank you.
एउटा समाजको द्वन्द्व यथार्थ होइनलाई चित्रमा एकदम राम्रोसँग प्रस्तुत भएको छ, धेरै उदाहरणीय छ।
फिल्म राम्रो छ।
कस्तो लाग्यो सर?
राम्रो लाग्यो भने चाहिँ नानी त दादा
कस्तो लाग्यो? हो, हजुरको नि त्यस्तै बड्डा हुनुहुन्छ कि हुनुहुन्न?
बड्डा छ छैन? ए हस्, ओके, thank you.
सन्चै
एकदमै। हजुरलाई
कस्तो लाग्यो त हजुरलाई?
अब सबैतिर राम्रै त भन्ने हो, तर कता कता के के कुराहरू अलिकति चित्त बुझेन डिरेक्सन पार्टमा अनेस्टली। बाँकी समग्रमा स्टोरी, फिल्म, क्यारेक्टरको कामहरू एकदमै माइन्ड ब्लोइङ छ। कति मजा आयो। सबैभन्दा धेरै चाहिँ चाइल्ड क्यारेक्टरको एकदमै धेरै मजा आयो। कति ठाउँमा इमोसनल पनि भयो। कता कता हल्ला सुन्दै थिएँ पूर्णबहादुरको सारंगी भन्दा राम्रो बनेछ भनेर। सम्पूर्ण टिमलाई शुभकामना दिन चाहन्छु। चलचित्र एकदम राम्रो छ, राम्रो बनिदियो, सबैजना आएर हेरिदिनु होला। काहीँ कतै कमी कमजोरी त जेमा पनि हुन्छ, त्यसलाई औँल्याउँदै हेरिदिनु होला भन्छु म चाहिँ। एकदमै राम्रो छ।
सौगात दाईको काम कस्तो लाग्यो?
अब माइन्ड ब्लोइङ, एकदमै राम्रो।
त्यो सौगात दाईको त्यो जर्नी देख्दाखेरि चाहिँ आफूलाई कतिको इमोसनल बनाउँदो रहेछ कि
बनाउँदो रहेछ। सौगात दाईको जर्नीले पनि इमोसनल बनायो, छोराको जर्नीले पनि इमोसनल बनायो, अनि लास्टमा आएर बेन्सा दिदीको जर्नीले पनि अलिअलि बनायो। राम्रो छ।
समग्रमा के भयो?
समग्रमा त्यही छ, फिल्म एकदमै राम्रो छ, सबैजनाले एकदमै राम्रो काम गर्नुभएको छ, कन्टेन्ट एकदमै राम्रो छ, एकदम इमोसनल्ली एट्याच हुन सकिन्छ, चस्सो चस्सो लाग्छ मनमा, एकदम मिठो छ, सबैजनाले एकचोटि हेर्नुपर्छ, हेरिदिनु होला भन्छु।
कसको जीवन कथासँग मेल खान गए जस्तो लाग्यो
यसमा स्वर्गीय सचिनको स्टोरी अलिकति रिलेट गर्छ।
मलाई जहाँसम्म लाग्छ त्यो स्टोरीलाई ताराचन्द्र भन्ने क्यारेक्टरमा ट्रान्सप्लान्ट गरिएको छ र आयुष सिंह ठकुरीको ममको नानु सिंह ठकुरीको कथालाई पनि कुनै न कुनै रूपमा यसले एड्रेस गर्छ जस्तो मलाई लाग्छ। हुन त धेरै कुराहरू जीवनमा मिल्दैन रियल स्टोरीमा, तर त्यो सङ्घर्ष देखिन्छ। तर फरक के देखिन्छ भने रियल स्टोरीमा चाहिँ सचिनको बुवा कस्ता छन् र सौगात मल्ल जस्तो अल टाइम बेस्ट एक्टर जसले हरेक क्यारेक्टरमा जीवन्तताको रङ भर्छन्, उनको अभिनय कस्तो छ, उनी कति अनेस्ट छन् भन्ने देखिन्छ। समग्रमा बलिउडे फर्मुला फिल्महरू हेरेर वाक्क दिक्क भएका र साउथका हावादारी फिल्मबाट एकदम विरक्त भएकाहरूको लागि नेपालको टिपिकल स्टोरी, आञ्चलिक कथा, खास गरी सोसल मिडियाले एउटा बाबुलाई कसरी भाइरल बनाउन सक्छ, उसको जिन्दगी कसरी बदल्न सक्छ अनि उसको क्यारेक्टरमा कसरी बदलाव ल्याउन सक्छ भन्ने कुरो यसले भनेको छ। अलिकति ड्रामेटिक छ, जस्तो बेपत्ता भएको श्रीमतीको हालचाल थाहा नपाउनु अलिक नाटकीय जस्तो लाग्छ। त्यसमा पनि फेरि अब एउटा बच्चाले पढ्ने कुरालाई प्रायोरिटी दिने कि कन्सर्टमा जाने भन्ने कुरो पनि डिबेटको विषय होला। तर समग्रमा भन्दा यो फिल्म रियल स्टोरी हो, ट्रु स्टोरी।
हजुरलाई चाहिँ कसरी नानु सिंह ठकुरी र आयुष सिंह ठकुरीको स्टोरी अलि मिल्छ कि?
त्यो मैले किन भनेको भने आयुषको मम्मी पनि दुबई पुलिसमा स्ट्रगल गर्नुभयो, उहाँ एउटा विधवा हुनुहुन्थ्यो। होइन, कथा हुबहु मिल्दैन तर क्यारेक्टर चाहिँ कुनै न कुनै रूपमा त्यसमा ट्रान्सप्लान्ट भएको देखिन्छ। र समग्रमा भन्दा यत्तिको फिल्म बन्नुपर्छ र नेपाली फिल्मको स्तर वृद्धि गर्न अब रियलिस्टिक स्टोरीमा जानुपर्छ। वान्स अपन अ टाइम म पनि जनयुद्धको भावभूमिमा थिएँ होइन, म पनि कार्यकर्ता थिएँ र यो अलिकति नोस्टाल्जिक पनि बनाउँछ, एकदम ठिक छ। यसको पार्ट 2 को माग गरेको छ।
भनेपछि तपाईँलाई लाग्छ दाइ आयुष सिंह ठकुरी र उहाँको मम्मीले चाहिँ यो फिल्म हेर्दाखेरि राम्रो हुन्छ?
अफकोर्स अब सायद मैले सुनेको त यो जुन बाबुको क्यारेक्टर छ त्यसमा सचिनलाई नै ल्याउन खोजिएको थियो अरे, उहाँ स्वर्गवासी हुनुभयो, उहाँप्रति भावपूर्ण हार्दिक श्रद्धाञ्जली। हेर्नुपर्छ, उहाँले हेर्नुपर्छ र कलौटेले हेर्दा पनि उनी अलि रूपान्तरणमा आउलान्। कलौटे भनिने तेजेन्द्र परियारले यो हेरे भने चाहिँ असल पिता कसरी बन्नुपर्छ भन्ने कुरो उनले सिक्लान्। Thank you, thank you.
Cinema मलाई एकदमै राम्रो लाग्यो। म सबैभन्दा बढी तारिफ चाहिँ हाम्रो डाक्टर साहबको गर्छु। सिनेमा चाहिँ एकदमै राम्रो छ होइन, एउटा अर्ग्यानिक कथा, नेपालको कथा, गाउँको दूरदराजको र अवस्थाको कथाहरू छ, बाध्यता र भोगाइको कथाहरू छ नेपालीको। त्यस कुरामा कथाको उठान एकदम राम्रो छ र दुईजना बच्चाहरूले एकदम राम्रो गरेका छन्, बड्डा र बड्डीले। र म एउटा चलचित्रको निर्देशक भएको नाताले सबभन्दा पहिला म राजबहादुर शाहलाई हार्दिक बधाई भन्छु। उसको सङ्घर्ष र उसले गरेको कामको मेहनतमा ऊ साँच्चीकै सिनेमाको लागि चाहिँ मरिमेट्ने मान्छे हो रहेछ भन्ने कुरा यो चलचित्र सिटामोलले बुझाएको छ। त्यस कारणले म मेरो व्यक्तिगत तर्फबाट पनि राजबहादुर सानेको लागि विशेष त चलचित्रले चाहिँ सफलता हासिल गरोस् भन्ने शुभकामना दिन्छु।
दाइ अब झिङ्गे दाउको तयारी कता कहाँसम्म पुग्यो त? झिङ्गे दाउ 2
झिङ्गे दाउ 2 को पनि तयारी भइरहेछ, कलाकारहरू केही साइन भइरहेछन्, स्क्रिप्ट फाइनल भएको छ, गीतको रेकर्डिङ कामहरू भइरहेछ। साउन्ड पुग्छ? हल्ला धेरै भयो क्या,
पुरानै कलाकार त हुनुहुन्छ, अझ बढी नयाँ देखिन।
पुरै भन्छु नि त। झिङ्गे दाउको काम द्रुत गतिमा भइरहेछ, कलाकारहरूलाई अनुबन्ध गर्ने काम भइरहेछ, लोकेसनहरू हेर्ने काम भइरहेछ। अब पुरानो विषयवस्तु भएको त्यसको प्रप्सहरूको तयारीहरू कति बनाउनु पर्ने, अलिक पुरानो किसिमको सेटहरूको तयारीको लागि प्लानहरू भइरहेछ, गीत रेकर्डिङ भइरहेछ, भोलि पनि एउटा गीत छ होइन। र कलाकारहरूको हकमा र इन्टायर टिमको हकमा रिपिट पुरानै छन् र त्यसकै कन्टिन्युटी पनि हो चलचित्रमा, त्यो खुला गर्न चाहन्छु। साथसाथै केही नयाँ कलाकारहरू पनि मैले राख्ने जमर्को गरेको छु, प्रयास छु र कुराहरू भइरहेछ। अब भएपछि सार्वजनिक रूपमा म सार्वजनिक गरिहाल्छु।
फेरि पनि हामीले आँचल शर्मा र केकी अधिकारीको त्यो झगडा कपाल भुताला भुताल देख्न पाउँछौँ कि पाउँदैनौँ?
त्यो त सस्पेन्स छ, हेरेपछि थाहा हुन्छ, धैर्य गर्नुपर्छ।
हेलो बट्टाबट्टी,
हेलो नमस्ते।
के छ, सन्चै हुनुहुन्छ?
सन्चै।
एकदम सन्चै।
हजुरलाई के छ, सन्चै हुनुहुन्छ?
हजुर,
कस्तो लाग्यो त हजुरलाई आफ्नै फिल्म हेरेर?
एकदमै रमाइलो,
रमाइलो लाग्यो? अनि आफूले गरेको काम चाहिँ कस्तो लाग्यो त?
राम्रो
राम्रो लाग्यो? अनि बट्टालाई?
धेरै नै राम्रो लाग्यो, फिल्म पनि राम्रो छ बाबु।
तपाईँहरूलाई त यति धेरै मन पराउनु भएको छ नि त अडियन्सले, बड्डा बड्डी भनेर सबभन्दा बढी हाइलाइटेड त तपाईँहरू हुनुहुन्छ।
हो र।
राम्रो लागिरहेछ? अब हजुरहरूलाई स्कुलमा के भन्नुहुन्छ होला त साथीहरूले?
स्कुलमा म्याम सरले पनि खै त टिकट ल्यायौ भनेर, तिमीले मुभी खेलेको छौ हो भनेर भन्छ। अनि अरू सिरियलहरूमा म्युजिक भिडियोहरूमा पनि देखेर तिमी त्यसमा थियौ है भनेर भन्छन्।
हो, हजुरलाई चाहिँ कसरी स्कुलमा अनि त्यसपछि घर वरिपरि कसरी चिनिराख्नु भएको छ कि?
अब स्कुलमा नि सपोर्ट गरेर पोस्टरहरू चाहिँ हाम्रो राखिदिनु भएको छ, त्यसैले अब उहाँ स्कुलमा आउनुभएको प्यारेन्ट्सहरूले पनि देख्नु सबैले सपोर्ट गरेछ र राम्ररी चिनेछन्, मतलब एउटा पोस्टरले गर्दा चिनेका छन्। अनि हजुर
यता म्यामलाई कस्तो लाग्यो त आफ्नो फिल्म हेरिसकेपछि?
अब खोइ त्यो त अब दर्शकवृन्दहरूलाई थाहा हुन्छ, आफूलाई भन्दा पनि। अब आफूलाई त हामीले त हाम्रो तर्फबाट 100% दिएको हुन्छ, अब दर्शकवृन्दहरूले कतिको रुचाइदिनु भयो भन्ने हो।
तपाईँ एक्लै आउनुभएछ, खै त तपाईँको साथी चाहिँ, तपाईँको बड्डा चाहिँ खै त?
मेरो बड्डा खोइ कहाँ गइस्यो, बड्डाको अहिलेसम्म केही हालचाल थाहा पाइनँ मैले।
ल अब त्यो फिल्ममा साथ दिए पनि
बड्डा अर्को बड्डी खोज्न जानुभयो जस्तो छ मेरो चाहिँ।
हजुरलाई चाहिँ बड्डा भनेको के हो थाहा छ तपाईँलाई?
बड्डा भने अब बड्डा भने
हजुर,
के भनिन्छ त,
हजुरले उहाँलाई यत्रो दिनसम्म बड्डा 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 भन्नुभयो होइन, बड्डा भनेको के हो हजुरलाई थाहा छ?
साथी अनि होइन
भनिदेऊ न, के हुन्न।
बुढा भन्न खोज्या होला, खोज्या होला।
हजुरलाई के लाग्छ?
मलाई पनि त्यही बुढी जस्तै लाग्छ। अब त्यो चाहिँ के मिनिङ हो त्यो चाहिँ थाहा छैन, बुढी जस्तै लाग्छ मलाई चाहिँ।
हो, अनि त्यसो भए भनेपछि त अनि हजुरहरू अहिलेदेखि लभ गर्न थालिसक्नु भयो?
होइन,
दाइ हो
हजुरहरू सँगै घर नजिक नजिकै हो कि सुटिङमै भेट भएको तपाईँहरू?
सुटिङमै भेट्दा अनि पहिला एउटा
सङमा खेलेको सङ
सर्ट सङमा
रुँदा रुँदै आँसु सक्यो भन्ने
ए
त्यहाँ भेट भएको। अनि त्यसपछि अहिले त्यसो भए दोस्ती राम्रो छ? राम्रो छ। अनि भोलि पर्सि अब तपाईँले के भन्नुभएको छ, ठुलो भएपछि म तिमीसँगै बिहे गर्छु भन्नुभएको छ? छैन?
उहाँ त मेरो दादा हो।
हजुरको चाहिँ के छ?
मेरो
बड्डाले अर्को बड्डी भन्नु जानुभयो कि तपाईँ कुरेर बस्नुभयो?
हजुर डेफिनेटली उहाँ जानुभयो मलाई छाडेर, उहाँ बिहे गर्दै होइसिन्छ।
हजुरलाई चाहिँ यो फिल्म किन गर्न मन लागेको थियो
मलाई के भन्नु,
भन्नु न? मतलब फिल्ममा काम गर्न मन लाग्थ्यो कि पहिल्यैदेखि, कि हजुरलाई कसैले कुरा गरेको कि हजुर आफै काम गर्न खोज्नु भएको?
मलाई कुरा गर्सेको थियो।
हजुरलाई चाहिँ अब अझै फिल्ममा काम गर्न मन छ कि छैन? ठुलो हिरो हिरोइन जस्तो बन्न मन छ कि छैन?
लास्टै छ, अरू फिल्म पनि खेलेको छु।
ए, खेल्नु भएको छ? हामीले बढी चाहिँ यो बड्डा बड्डी भनेर यसमा बढी याद गर्छ। कुन कुन खेल्नु भएको छ?
एउटा बल्की फिल्म, एउटा किन लाग्छ माया।
ए, अनि हजुरलाई चाहिँ भोलिका दिनमा यस्तै गरी एक्टिङमै अगाडि बढ्न मन छ? को जस्तो बन्न मन छ? कसलाई बढी फलो गर्नुहुन्छ?
अरूभन्दा पनि आफै धेरै, अरूभन्दा धेरै राम्रो बन्न मन लाग्छ।
बड्डी त कडा हुनुहुँदो रहेछ, बड्डी त कडा हुनुहुँदो रहेछ।
पर्फेक्ट छ, बड्डी कडा हो एकदमै।
हो, त्यो बड्डाको चाहिँ के छ त?
ऊ त लास्टै मिहिनेती हो भने ऊ पनि एकदमै, बाबु पनि एकदमै मेहनती होइसिन्छ, तर बाबुभन्दा ज्यादा नानु होइसिन्छ।
ए हजुर, हो, भनेपछि अरू जस्तो होइन। हजुरलाई चाहिँ कतिको रहर छ यही इन्डस्ट्रीमा भोलिका दिनमा होइन हिरो बनेर काम गर्ने चाहिँ?
एकदमै रहर छ अब। हजुर एकदमै।
कति कसलाई यसो फिल्म हेर्दाखेरि कसलाई चाहिँ बढी फलो गर्नुहुन्छ कसैलाई?
मलाई अब सबै एउटै लाग्छ मलाई चाहिँ, मतलब सबै, किनकि सबै जस्तै बन्न मन लाग्छ, सबै जस्तो अब राम्रो एउटा कलाकार बन्न मन लाग्छ। म फलो अल सबैलाई फलो गर्छु, सबैबाट इन्सपायर्ड भएको छु।
Thank you so much र गुड लक तपाईँहरू सबैलाई।
Thank you.
नमस्ते,
नमस्ते।
नमस्कार।
के छ, सन्चै हुनुहुन्छ?
हजुर,
सिटामोल खाएर आएको।
खाएर होइन, खाएर आउनुभयो कि अब खाने?
होइन, रुँदा रुँदै आँसु सक्यो, अब सिटामोल खाएर आँसु बन्द गरेर आएको।
सिटामोल खाएर आँसु बन्द गर्ने के हो राजु?
सिटामोल हेरेर रुवायो र अब त्यो आँसु सिटामोल खाएर बन्द गर्ने भन्नुहुन्छ।
सिटामोल खाएर आँसु बन्द गर्ने रे हाम्रो बाबु दाइले।
अब केही छैन उपायहरू।
त्यो उहाँलाई नै सोध्नुहोस्, त्यो मलाई थाहा छैन।
आँसु सिटामोल खाएर बन्द हुन्छ हो बाबु?
अब फिल्म छ सिटामोल, सिटामोल खाएर व्यथा ठिक होला भनेर आएको, त्यसले झन् व्यथा चर्कायो, आँसु झारेर धुस्ने बनायो। अब सिटामोलले उपचार गर्ला गुरु।
फाइनल्ली आजदेखि फिल्म रिलिज भइसकेको छ, अलिअलि प्रतिक्रिया त बटुलिसक्नुभयो होला। दाइ कस्तो लागिरहेछ अनि के सोच्नु भएको थियो, त्यो सोचे अनुसार तपाईँले प्रतिक्रिया पाउनु भएको छ कि छैन?
होइन, प्रतिक्रिया त तपाईँको अहिलेसम्म सबैको पोजिटिभ छ, नेगेटिभ भन्ने काहीँ पनि छैन होइन। मैले जुन हिसाबले चलचित्र निर्माण गरेको थिएँ, बनाउनुको हामीले कथाबाट भन्न खोजेका थियौँ चलचित्र मार्फत, त्यो सबै कुराहरू सबैले एक्सेप्ट गर्नुभएको छ, राम्रो छ भन्नुभएको छ। इभन तपाईँहरूले पनि हेर्नुभयो अहिले कस्तो लाग्यो होइन। अब सबैभन्दा ठुलो कुरा मैले राम्रो छ भनिरहनु भन्दा पनि अब आज चाहिँ आदरणीय सम्माननीय पत्रकारहरूलाई पनि हामीले देखायौँ होइन, अब फिल्म कस्तो लाग्यो। अनेस्टली तपाईँहरूलाई राम्रो लागेको छ भने यो चलचित्रलाई अब एकान दोकान मैदान बनाइदिने काम छ तपाईँको। अब यो सिनेमा पहिलेदेखि मैले के भनिरहेको थिएँ भने माउथ पब्लिसिटीले चल्ने हो यो सिनेमा चाहिँ होइन। अब सिनेमा राम्रो बनेको छ। अब मलाई सबैभन्दा एउटा गर्वको कुरा के छ भने हाम्रो नेपालमा आम नेपालीहरूको समस्या, अधिकांश नेपालीहरूको समस्या के छ भने आज विवाहपछिको जिन्दगी धेरैको छुट्टिएको छ, धेरैका बच्चाहरू विचलनमा छन्, धेरैको घर भत्किएको छ, धेरैको चुलोमा आगो बलेको छैन होइन। यो चलचित्र हेरिसकेपछि तिनी परिवारहरू मिल्नेछन् भन्ने मलाई लागेको छ क्या। त्यो मिल्नको लागि पनि प्रत्येक त्यस्तो परिवारले हेरिदियोस् र उनीहरूले यो चलचित्र मार्फत के बुझ्नेछन् भने पैसा नै ठुलो रहन्छ। हामी जन्मेका थियौँ मर्नका लागि, दुई दिन एउटा छोटो प्रेम हुन्छ, त्यो पनि दुई जीवन एउटा मन भएको हुन्छ। त्यो मनलाई चाहिँ बरु आटा रोटी सिस्ना साग खाएर फाटेको कपडा लगाएर आनन्दको जीवन बिताउनु पर्छ र पैसा र लोभमा लाग्नु हुँदैन। त्यो धेरै दुःख हुन्छ, पीडा हुन्छ, मनमा पनि पीडा हुन्छ, बाहिर पनि पीडा हुन्छ। त्यही भएर सुख र शान्तिको जिन्दगी कहाँ छ भने सामान्य परिवारमा छ, त्यहाँ शान्ति मिल्छ भन्ने कुरा देखिन्छ। त्यो कारणले गर्दा सबै त्यस्तो बिछोडिएका पीडामा भएको परिवारहरूको सुखको जिन्दगीको कामना गर्छु। तर यो चलचित्र हेरिसकेपछि उनीहरू पक्कै पनि जति टाढा भए पनि आफ्ना छोराछोरीको लागि, आफ्ना आमा बुवाहरूको लागि घर फर्किनेछन्।
बाबुलाई के छ हजुरको भनाइ चाहिँ?
मेरो त के हो नि, मेरो आँखामा हेरेर देखिन्छ सिटामोल फिल्म कस्तो रहेछ भनेर आँखा हेऱ्यो हुन्छ मेरो।
आँखा जुम गर्नु दाइ। अनि दर्शकहरू उहाँको आँखा जुम गरिसकेपछि त्यहीँबाट बुझ्नुहोस् कि उहाँको आँखाले के बोलिरहेछ।
सिटामोलले रुवाउँछ मजाले, दुःख के हो भन्ने बुझाउँछ मजाले, अनि नेपाल कस्तो छ भनेर चिनाउँछ मजाले।
बढी चाहिँ हजुरलाई एकदम धेरै भावुक बनाएको चाहिँ के कुराले थियो बाबु?
मलाई बनाए त दुःखले नै हो, बाबा आमाको बिछोडपछि छोराछोरीको दुःख, अनि एउटा पढ्दै गरेको जुन हामीले भोग्दै आएको हो 4-5 कक्षा पढेदेखिको दुःख थियो, कसरी चाहिँ भोग्यौँ हामीले गाउँमा बसेर भन्ने कुरो सबै
तलबाट आउनु त।
यो फिल्मले दुःख के हो भनेर देखाउँछ पनि, बुझाउँछ पनि, दुःख गर्न जान्न पर्ने रहेछ, सिक्न पर्ने रहेछ भनेर सिकाउँछ पनि। समग्रमा सिटामोल त म त भन्छु नेपालका प्रत्येक स्कुलका विद्यार्थीहरूले हेर्नुपर्ने फिल्म हो यो, त्यति चाहिँ भन्छु म।
यहाँ फेरि एउटा अहिले एउटा संस्कार बसेको छ क्या, यो फिल्म हेरेर रुवाउँछ भने रुनको लागि सिनेमा हेर्ने होइन क्या, सिनेमालाई के सिकाउँछ भन्ने कुरा।
उहाँलाई रुवायो नि त, त्यही भएर भन्नुभयो।
रुवाउँछ पनि, यसले दुःख के हो चिनाउँछ पनि, सिकाउँछ पनि क्या।
मेरो मान्यता के हो भने हाम्रो नेपाल अहिले यस्तो परिस्थिति छ कि हामीले गहिरो रूपमा बुझ्यौँ भने नेपालमा बसेका आम नेपालीहरूको पीडा नै त्यही हो क्या। हामी के छौँ भने प्रत्येक नेपालीहरू, प्रत्येक आम नेपालीहरू हामी पैसाको लागि हामी चाहिँ आफ्नो जिन्दगीलाई चाहिँ समस्यामा पारिरहेका छौँ क्या, परिवारलाई समस्यामा पारिरहेका छौँ क्या। हामीलाई हाम्रो केही दशक पहिला म बच्चा हुँदाखेरि हाम्रो घरमा परिवारमा वरपर के थियो भने ऐँचो पैँचो चल्थ्यो। जस्तै मेरो घरमा धान कुट्नु भयो भने पल्लो घरको काकीले ल आज मलाई चाहिँ एक डेक्ची चामल देऊ, मैले त्यो चामल एक डेक्ची दिने त उहाँले कुटेपछि फेरि त्यो एक डेक्ची चामल फिर्ता गर्ने। हामीलाई पैसाको आवश्यकता हुन्थेन क्या, हामी सट्टापट्टा गरेर हामी जिन्दगी चलाइरहेको थियौँ। तर आज के भयो भने पैसा नै ठुलो जिन्दगी रहेछ क्या। त्यसैले गर्दा आज तपाईँले प्रत्येक नेपाली, पहिला के थियो नेपालीमा, प्रत्येक नेपालीमा भावना थियो क्या, माया थियो, प्रेम थियो। मलाई केही अप्ठ्यारो पर्दा तपाईँलाई सहयोग गर्ने भावना थियो, तपाईँलाई अप्ठ्यारो पर्दा मलाई सहयोग गर्ने भावना थियो। तर अहिले छैन। किन? पैसा क्या। तपाईँले अहिले के छ भने तपाईँको हातमा मोबाइल छ भने तपाईँले के गर्नुहुन्छ, कोहीले झगडा गरिरहेछ भने तपाईँले त्यो मोबाइलले खिच्नुहुन्छ क्या, तपाईँको लागि कन्टेन्ट हुन्छ। तर पहिला के थियो भने झगडा ओहो त्यसलाई पीडा हो भनेर छुट्याउँथे मान्छेहरूले क्या। त्यति मान्छे मान्छे बिचमा एउटा सद्भाव थियो क्या, अहिले छैन क्या। त्यही सद्भाव नभएपछि पैसाकै पछि दौडिसकेपछि परिवार, घर, फ्यामिली, बा आमा, आफ्नो गाउँ, इष्ट नाता कुटुम्ब सबै बिर्सिन्छ क्या मान्छेले पैसालाई।
तर अनन्त जब मान्छे पीडामा पुग्छ, सबै संसार खोजेर हिँडिरहेको छ, म त्यहाँ पुगिसकेपछि पुरै यति धेरै म भेटाउँछु भन्छ, दुनियाँदारी घर बेचेर पैसा बेचेर खर्च गरिरहेको हुन्छ होइन। लास्टमा यसरी फर्केर सकिन्छ, तपाईँ सकिन्छ, अनि उसको खुसी पनि हराउँछ, ऊ डिप्रेसनमा हुन्छ कि पछाडि फर्केर हेर्दाखेरि मेरो केही पनि छैन, मैले गल्ती गरेको रहेछु। फेरि कहाँ जानु पऱ्यो भने उसले रिग्रेट गरेर उसले चाहिँ त्यहीँ गएर माफी माग्नु पऱ्यो क्या। यो समस्याहरू छ। यस्ता समस्याहरूलाई समाधान गर्नुको लागि प्रत्येक नेपालीहरूको, प्रत्येक आम नेपालीहरूको, प्रत्येक मान्छेहरूको जीवन उपयोगी, जीवनमा के गर्नुपर्छ र जीवनमा के सिकाइ हुनुपर्छ भन्ने यो चलचित्र भोगाइ गरेको छ। यो चलचित्रबाट सिकाइ हुन्छ।
ओके, अनि सँगसँगै अरू एक दुई भन्नुभएको अरू दर्शकहरूले अघि गर्दाखेरि कता काहीँ सचिन परियार र अशोक दर्जीको कथा पनि हामीले देख्न पाउँछौँ, कता काहीँ मेल खाँदो रहेछ भनेर भन्नुहुन्छ। हजुर चाहिँ के भन्नुहुन्छ यसमा?
त्यही त यस्तो छ, हामी चलचित्र हाम्रो के हुन्छ भने मैले भने नि अशोक दर्जी प्रेम परियारको कथा पनि त्यो बच्चा गायक भएको कारणले गर्दाखेरि आयो भन्ने कुरा आयो नि भने नि अशोक दर्जी र प्रेम परियार त प्रमुख पात्र हो क्या समाजको। त्यस्ता कैयौँ अशोक दर्जी, कैयौँ प्रेम परियार छन् क्या, किनकि त्यो फेरि यही समाजले जन्माएको। यदि गरिबी हुन्थेन भने अशोक दर्जी जन्मिन्थेन, गरिबी हुन्थेन भने प्रेम परियार जन्मिन्थेन। यी सबै समस्याहरू के छन् भने समस्याहरू तपाईँको यी कुराहरूले गर्दा गरिबी हुन्थेन भने आज हाम्रा दिदीबहिनीहरू जो हामी दिदीबहिनीहरूलाई हाम्रो घरको सङ्घारभन्दा बाहिर नजाने संस्कार, यसरी यो अलि पर गएपछि क्वेसन गर्ने संस्कार, आज विदेशमा गएर भाँडा माझ्नु परेको छ, अर्का घरमा काम गर्नु परेको छ। त्यो परिस्थिति के भने गरिबले जन्मायो हो नि, पैसाले जन्मायो हो नि। भनेको यो समाजका प्रमुख पात्र मात्रै हुन् अशोक दर्जी प्रेम परियार भनेका, तर त्यस्ता मान्छेहरू कति छन् कति के। यो एउटा यो प्रमुख पात्र मात्रै, आज मैले यो एउटा कर्णालीको कथा मात्रै सुनाएँ, नेपालका अल प्रत्येक कुना कन्दरामा यो समस्याहरू छ। तर अब के भने यो सिनेमा हेरिसकेपछि हरेक मान्छेहरू के भने जीवन भनेको पैसा रहन्छ।
भन्ने कुराहरू बुझ्नुहुनेछ। हस्, thank you so much र गुड लक राज दाईलाई।
धन्यवाद, thank you, धन्यवाद।
हस्, thank you
हस्, सबैलाई म आदरणीय दर्शकबिनहरूलाई पनि के भन्न चाहन्छु भने अब चलचित्र सिटामोल हेरिसकेका आदरणीय दर्शकबिनहरूले यदि राम्रो लागेको छ भने प्रत्येक मान्छेलाई हेर्न जाऊ भनेर रिक्वेस्ट गरिदिनु होला। तपाईँहरू पनि रिक्वेस्ट गरिदिनुहोस्, किनकि यो चलचित्र हेर्नुपर्ने जस्तो लाग्छ भने तपाईँहरूले पनि गरेर हेर्नुपर्ने छैन भने ए नजानुहोस् भनेर पनि भनिदिनु होला है सर। धन्यवाद।
फिल्म सिटामोल पनि रिलिज भइसकेको छ र हाम्रो कलाकारहरू उपस्थित भइसक्नु भएको छ। उहाँहरूले पक्कै पनि फर्स्ट डे फर्स्ट सोको अडियन्सहरूको हल्का रिभ्यू त पाइसक्नुभयो होला। सो म सुरुवात गर्न चाहन्छु सौगात दाईबाटै। दाई, कस्तो अलिअलि रेस्पोन्स पाउनुभयो अडियन्सहरूबाट?
एकदमै राम्रो थियो। मैले 10 मिनट, मैले 5 मिनट जस्तो 10 मिनट लास्टमा हेरेको थिएँ होइन, उहाँहरूसँगै म हेरिरहेको थिएँ। एकदमै राम्रो हुटिङ थियो, एकदमै उहाँहरू भावुक हुनुहुन्थ्यो सबै। धेरै जसोले चाहिँ नि हामी अब रोयौँ भनेर भन्नुभयो। त्यो चाहिँ नि मैले उहाँहरूको आँखामा पनि हेर्न सक्थेँ, उहाँहरूले चाहिँ नि एकदमै भावुक बनाउनु भयो भनेर भन्नुभयो। जहाँसम्म लाग्छ सबैले मन पराउनु भएको छ र उहाँहरूले चाहिँ नि घरमा गएर अथवा सबै साथी सङ्गीलाई भन्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। हजुर
सौगात चाहिँ मैले देखेँ होइन, सिटामोल हेर्नको लागि चाहिँ यङहरू नै बढी आएको थियो कि, यङहरूले गरेर आएको थियो कि सिटामोल सिटामोल भन्दै।
हजुर,
कस्तो लाग्यो अडियन्स हुन्छ नि एक किसिमको यङैहरू आइरहेको थियो नि त।
हजुर, खुसी लाग्यो मलाई चाहिँ। तपाईँले भने जस्तै मैले आफ्नो जहाँ म जुन हलमा बसेर हेरेँ त्यहाँ चाहिँ धेरै जसो एकदमै यङ हुनुहुन्थ्यो तपाईँले भने जस्तै। खुसी लागेको छ, उहाँहरूले मन पराइदिनु भयो, त्यही नै हाम्रो लागि ठुलो कुरा हो। हजुर।
बेन्जा चाहिँ भनेपछि त अब तपाईँलाई यता मोहरमा पनि रोको रोइ, सिटामोलमा पनि रोको रोइ होला जस्तो छ नि त आजको दिन तपाईँको।
त्यही भने रोइरै बित्ने भयो जस्तो लागेको छ। फर्स्ट हाफ चाहिँ हाँसेर बित्ने, एकदमै हँसाएको छु भन्नुभएको छ। सिटामोल हेर्न पाइरहेको छैन होइन, तर जति पनि रेस्पोन्स आएको छ एकदमै रमाइलो गर्नुभएको छ। दुवै फिल्ममा त्यस्तै रेस्पोन्स आइरहेछ। सेकेन्ड हाफमा चाहिँ रुवाको रुवाई।
बेन्सा चाहिँ आफै पनि केही भावुक देखिरहेको छौँ क्या हामीले, के कुराले चाहिँ भावुक बनाइरहेको छ तपाईँलाई, किन भावुक भइरहनु भएको छ?
होइन, दुईवटा फिल्म रिलिज छ, दुवै फिल्म मेरो लागि इक्वली इम्पोर्टेन्ट हो होइन। अनि दुवै फिल्मको अब कस्तो डर लाग्ने रहेछ, कस्तो रेस्पोन्स आउँछ, अडियन्सले कसरी हेर्नुहुन्छ भन्ने, अनि दुवै फिल्मको एकदमै राम्रो रेस्पोन्स आइरहेछ, त्यो भएर चाहिँ अलि इमोसनल भइरहेको।
युवा पुस्तालाई चाहिँ फिल्म हुन्छ नि, फिल्म देखाउँदै गर्दाखेरि कस्तो खालको रेस्पोन्स आउने हो भन्ने खालको कुरा आउँछ, तर सिटामोल हेरिसकेपछि धेरै युवाहरू नै मन पर्यो भन्ने खालको रिभ्यू आइरहेको छ, कस्तो लाग्दो रहेछ?
खुसी लाग्छ नि, आफूले त्यत्रो मेहनत गरेको कस्तो होला के होला भन्ने उत्सुकता थियो। साँच्चीकै भन्नुपर्दा त म रातभरि सुत्या छैन कि कस्तो हुन्छ कसरी लिइदिनुहुन्छ भनेर होइन। बिहान 3 बजे 4 बजे बल्ल, सरी म जहिले यही मिस्टेक गर्छु, कस्तो होला के होला भन्ने थियो। यस्तो राम्रो रेस्पोन्स पाउँदा अब चाहिँ म ढुक्क भएँ। अहिलेसम्म लन्च गरेको छैन, अब मजाले खान्छु गएर।
हजुरलाई चाहिँ कस्तो, हजुरले हेर्नुभयो फिल्म,
मैले आधीदेखि मात्रै हेर्न पाएँ।
कस्तो लाग्यो त हजुरलाई आफै दर्शक बनेर हेर्दा चाहिँ?
यस्तो एकदमै राम्रो लाग्यो होइन। तीमाथि अब आफू हेरिरहँदा अगाडि बस्दा पछाडि दर्शकहरूको हुटिङ सुन्दा झन् इन्जोय हुने रहेछ क्या, झन् मजा आउँदो रहेछ। सो त्यो भएर जुन सोचेको भन्दा एकदमै धेरै खुसी लागिरहेछ क्या।
सौगात सिटामोल हेर्दा हेर्दै चाहिँ दाइ कस्तो कस्तो मतलब अलिक फरक महसुस भएको या फरक भएको त्यस्तो केही क्षणहरू आयो? पार्ट 2 पनि डिमान्ड गर्न थालिसक्नुभयो फर्स्ट डे फर्स्ट सोबाटै अडियन्सहरूले।
हजुर हजुर। अब मैले भनिहालेँ, मैले हेर्नै बाँकी छ फिल्म त, हामी अब हेर्ने हो फिल्म चाहिँ नि गएर होइन। मैले 5 मिनट मात्रै हेरेँ होला, त्यसमा चाहिँ नि दर्शकहरू अब हुटिङ, एकदमै हुटिङ पनि भइरहेको थियो होइन। तर यो पनि अचम्म लाग्दो रहेछ कि सिरियस मतलब उसमा चाहिँ नि सबैजना चुपचाप हुन्छन् भनेको एउटा मन पराउने तरिका चाहिँ नि हुटिङ गर्ने पनि अब त्यो रहेछ होइन। सिरियस सिनमा पनि जस उहाँहरूको जब लास्टमा मैले देखेँ आँखाहरू पनि रसाएको थियो, त्यो भनेपछि पक्कै पनि उहाँहरूलाई भावुक बनाएको छ फिल्मले भनेर मैले बुझेको छु। र म आफू पनि अब इच्छुक छु, अब अरू त कसरी के भन्नु कस्तो छ भनेर त म त्यसपछि नै भन्न सक्छु होला कस्तो लाग्यो भनेर। हजुर हजुर,
यता सरलाई
यता दिनेश दाईलाई कस्तो लाग्यो फिल्म?
फिल्मको अब रिभ्यूहरू हेर्दाखेरि अडियन्सले मायाहरू गरेको हेर्दाखेरि धेरै राम्रो लागेको छ होइन। यसै गरी अझै पनि माया गरिदिनु होला। तपाईँको घर नजिकैको सिनेमा हलमा फिल्म आएको छ। धेरै धेरै धन्यवाद, thank you so much यति धेरै मायाको लागि।
ओके thank you. अब फिल्म हेरेपछि रिभ्यू लिउँला है।
Please हस्, thank you, thank you so much, thank you.
हस्, thank you, thank you so much, thank you, thank you so much, thank you.